फलो गर्छु, योसँग बोल्छु म।
होइन हौ, यो जोतको यो उयो हो क्या, फेक आइडी हो क्या, गिदी नगर न, मैले हेरिसकेको खोलेर।
होइन, त्यो पनि स्क्रिनसट गर्छु म।
कहाँ यहाँ कसो कुनाइमा गनर हालिरहेको छ, फोटो उयोहरू छैन, सबै प्राइभेट छ।
भिडियो देखाउनु त, भिडियो त्यो म्यासेज म्युट गर्नु त।
भिडियो छैन। ए छोडिदियो, के हुन्न।
हेर्नु त तपाईँलाई
ए भन्नुहोस् न हौ, त्यो केटा हो क्या यो, फेक आइडी हो क्या यो,
म उता त्यसको आइडी म रिपोर्ट गरिदिन्छु। उयो मलाई यो हटाउनु त।
चिनेकै हो क्या,
त्यही त, चिन्नु चाहिँ एकचोटि मलाई यो हटाउनु न, एकचोटि हटाउनु न, म जान्छु त्यो आइडीमा।
केटी होइन क्या यो, केटाहरू नै हो क्या यो उयोहरू। रक्सी खाँदिन बनाउने मात्रै हो, रक्सी खाँदिन बनाउने मात्रै हो, यत्तिको चाहिँ हुनुपर्छ होइन। त्यति राम्रो मान्छेले रक्सी खानु हुन्न है। ए सासा गिदी नगर न, कस्तो खालको यो फेक आइडी हो क्या, केटा हो क्या यो, केटी होइन, केटा हो, केटा हो। छोड्यो छोड्यो छोड्यो, यो ओभरै बोल्नु थाल्यो यार यो बाख्रा चोरमा आएको यसलाई म छोडिदियो, केही नगर, मैले ब्लक हानिदिन्छु म है। सासा तपाईँ खाने भए ल्याइदिन्छु। मान्छे पुगिसक्यो जुनमा, तिमी चाहिँ रक्सीकै धुनमा सोना, ऐसा बात मत गर यार। आइडी नै प्राइभेट छ त, त्यही त भनेको, केटा हो क्या यो, उयो हो क्या यो, मेरोमा अर्को आइडीबाट आउँदैन थियो, त्यसलाई मैले पुरै ब्लक गरेको छु नि त ओभर नराम्रो बोलेर, अनि त्यही भएर यसले फेरि अर्को आइडी बनाएको यो, खोइ कुन चाहिँ उसको आमाको फोटो राखेर उयो हो क्या यो। मैले यसलाई उयो ब्लक गरेर छोडिदियो, तिमी उयो नगर, केटा हो क्या यो, केटा केटा केटा। अब फेरि अर्को आइडीबाट आउँछ अरे, ब्लक गरौ हो, के हो के भनेको यो बुझेन। ल म गएँ भात खान, ल खाना खाऊ, तातो तातो बिरामी मान्छे। अर्को आइडी बनाउँछ फेरि, अर्को आइडी बनाउँछ फेरि म्याक गरे। यिनीहरूलाई थाहै छैन क्या, टिकटक लाइभ भनेको यस्तो रमाइलो बोल्नु गफसफको लागि हो नि त होइन, तर कस्तो यो आरएसीहरू क्या, उनीहरूको ओरिजिनल आइडी अर्को हुन्छ अनि फेक आइडी बनाउँछ अनि अरूकोमा झार्दै यस्तो बोल्दै। म त फेरि उसलाई सासालाई उयो भन क्या, त्यही भएर, नत्र मलाई त ए भन्नुहोस् न एक फेरि भन्दै बसोस् भन्दै बसोस्, मलाई केही फरक पर्दैन, केही फरक पर्दैन। अब त्यस्तोसँग बोल्नु पनि हुँदैन क्या। खुट्टा तान्ने, छोडिदेऊ सासा छोडिदेऊ, तिमी जाऊ खाना खानु, खाना खाएर। यत्तिका सुप्रिया के भएको यार, मान्छे पुगिसक्यो जुनमा, तिमी चाहिँ त्यसकै धुनमा है डेमो दिँदै बस्छ। के छ भाइ सर, ठिक छ हजुर, के छ खबर? बरु सुप्रिया ठिक छ हौ बरु यार, आफ्नो व्यापार गरिरहेको छ कुरै मेरो लाइफमा आएर। छ्या अति क्या यार, त्यहाँ व्यवसाय त राम्रै गरेको छ बरु सुप्रिया ठिक छ, तर सुप्रिया नै मलाई सँग लाग्छ केटी चाहिँ होइन जस्तो लाग्दैछ, किनभने नयाँ टिकटक आइडीहरू हालेको छैन, जति पुरानो छ होइन, नयाँ टिकटकै हालेको छैन क्या। यदि तिमी सही केटी हौ, तिम्रो बेसी नै काम हो भने ठिकै छ, केही पर्दैन, कामको इज्जत गर्छु, तर टिकटक त हुन्छ नि त, थरीको छैन क्या। यति राम्रो केटी छ, यस्तो राम्रो केटीले त्यस्तो काम त नगर्नु पर्ने। हेर न, सन्चै हुनुहुन्छ? सन्चै छु। के हो र भिसी भनेको? तिमी रक्सीमा ध्यान देऊ, भिसीमा ध्यान नदेऊ है। ओके, तिम्रो रक्सी बनाउने काम बेच्ने काम रहेछ, तिमी रक्सीमा ध्यान देऊ। अब त्यो सुप्रियाको काम हो, त्यो सुप्रियालाई छोडिदेऊ, उसलाई छोडिदेऊ।
बिचरा गरी खाओस्, के गर्ने हो त, अब सबैले गर्नै पर्यो। यसबाट बेसी गर्नु पर्यो। You can best thank you so much, Susaji. Hi, Gracie. Hi, hi. Jai Masih. आँडी बाँडी बान्डिया ढलाइपुरन आँडे सन्तोष आँडे क्षितिज डमरे ढोँडे लिँडे गैँडे सबैलाई राखिदिनु पर्छ सुसा। अनि त्यसपछि बोलाउँछु अनि सुप्रियालाई म। हेलो बिनाजी, हेलो, हाई। सुँगुरको मासु खानु अब के को खाने, अरू के हो, अरू के हेर्ने हेर। हेलो बिनाजी, हेलो हेलो। त्यतिकै बसी बस है। आऊ यार, लैजाऊ यार बरु यार, सोना तिमी यार लैजाऊ यार बरु, सबै लैजाऊ यार। यो पनि लैजाऊ, यो पनि लैजाऊ, यो पनि लैजाऊ, अरू के लान्छ, सबै दिन्छु। अनि त्यसपछि निधारमा एक दिन्छु यसले म म्याकोरी तिनवटा दुलो बनाइन्छु। Welcome back Ashika Tamang. Hi April, hello. तपाईँसँग भएको सबै दिन, सबै त दिँदिनँ, सबै त दिँदिनँ। घुम्न गरेको छ, खाना खाइसक्यो भर्खर म यहाँ। आजकल पुरानो गर्दैन भन्दैछु त हौ, त्यसमा बिजी छ क्या, अब के गर्ने हो त, त्यही हो। अब यहाँ अलिक भन्नु मिल्दैन, म जाम कि बस्छु। बस्नेलाई माटो छ, जानेलाई बाटो छ, ए सुन सोना, बस्नेलाई बाटो छ, जानेलाई माटो छ। सधैँ ड्युटी हुन्छ र खै हुँदो रहेछ त। उसको फेभरेट टुबक बियर, टुबक बियर र माछाको सेकुवा हुन्छ, जान्छ, मोज गर्छ, आउँछ। अस्ति त मलाई ल्याइदिइरहेको थियो, अनि म उयो चाहिँ खान्न, बियर चाहिँ खान्न भनेर माछाको सेकुवा चाहिँ खाइदिएको। फेस रिभिल गर्नु न म्याकुरी, कसमी अरू नभएको भए त म यो सोनालाई त नि मैले त म्याकुरी स्किप ओ के स्किप भयो, के भयो भन त? अनि रहेछ आज चाहिँ अन्डीकोमा गएको, अस्ति चाहिँ अर्कै म्याकुरी के भयो अप्रिल म्याकुरी फेरि आउँछ साथीहरू। आमामा विभिन्न दिने मजा लिने ब्लक गरेछ त्यसले। लिपस्टिक देखायो, लास्टिक नि फुट्ने रहेछ यो सोना त लास्टिक लिपस्टिक होइन हौ, चिपस्टिक हो, चिपस्टिक। तिम्रो जस्तो ओठ हुन्छ त भैँसीको जस्तो, हाम्रो त नाइस ओठ हुन्छ। के बुझ्नु छैन, फेक आइडी हो क्या, केटाको आइडी हो क्या, छोडिदेऊ न त त्यस्तो कुरालाई। कसम त्यस्तो कुरालाई उयो लिनु थाल्यो भने तिमी त दिनभरि झगडा पर्छौ साँच्ची हो। कति आउँछ कति आउँछ त्यस्तोमा क्या। अब 200 जनामा 2 जना आउँछ, 500 जनामा 5 जना आउँछ, 1000 जनामा 10 जना आउँछ, अनि अरूलाई छोडेर उनीहरूसँग उयो गर्ने त। बाख्राको जस्तो तपाईँको, मेरो बाख्राको जस्तो, तम्रा घोडा ए भैँसीको जस्तो, कति नाइस छ बाख्राको जस्तो अरे। सुँगुरको मासु खान आउनु म यहाँ, मेरो घर वल्लोपट्टि पल्लोपट्टि भएको भए त के बोलाउँथ्यो र। अझ आन्टी हिजो हिजो पनि आन्टी आन्टी यस्तो नि हो आइमे। रक्सी खानु नपाएर रिसाएको होला। लिएर आऊ लिएर आऊ लिएर आऊ लिएर आऊ, हानिदिउँ एकचोटि। हत्ती भयो मान्छे नाना घुम्नु गइरहेको छ। लिएर आऊ, उसँग जिउनु हुनु पऱ्यो। अहिले घोस्ट आफै उयो गर्छ, ऊ उता गेम खेल्दै होला कि। धरान आउँदाखेरि बाइकमा रुथ प्लिज यार यस्तो काम नगर। कसलाई कसलाई गरेको? ए अँ बाइकमा दुईजना। ए अँ ए अब थाहा भयो। नगर न यार रुथ यार, के भएको तिमी यार? याद भयो। अँ अब याद भयो यार। अनि कतिजनासँग भेटेको थिएँ कि मैले अझ सम्झिँदैछु क्या यस्तो अगाडि भेट्दाखेरि त यस्तो फेस हो, कोसँग भेटेको सँग भेटेछ अब थाहा भयो बाइकमा होइन त। ए अँ हो अँ आज भ्लग आएन, आज भोलि आउँछु। आज एडिटै गरेको छुइनँ हौ, एडिट गरेको गरेको छु यार म यार यहाँ गरिरहेको छु त्यसले। अँ त्यही भएर हो क्या, छोड्दै भएर त्यस्तो बडो चित्त दुखाइहालिरहेको छ मेरोमा। के अरे छोड्दै, गाह्रो छ गाह्रो छ होइन यहाँ गाह्रो, धेरै गाह्रो छ, धेरै गाह्रो छ। ओके ओके, अहिले मेरो लगभग अब अस्ति मेरो आइडी ह्याक भएको थियो नि त यो, अनि भर्खर उयो गरेको कि त्यही भएर फलो ब्याक सब रोकिरहेको थिएँ क्या मेरो। मैले गरिराख्दैन कि खोलिएको बेलामा उयो गर्छु। हेलो बेना चाहिँ हेलो, यतिखेर घुम्नु गइरहेछ, बेबु घुम्नु गइरहेछ, म पनि जान्छु। अल्छी लागिरहेछ। 10 चोटि सेयर गरेँ आउँदैन हौ, आउँदैन क्या, छैन क्या। अब उयो भइसक्यो हौ, सब थाहा भइसक्यो क्या मलाई, सब थाहा भइसक्यो। अब याद भयो नि है नि अब त। अँ अब याद भयो, रन्जित राई प्रोफाइल पनि याद गरिरहेको छु म, अरू बेला पनि याद गरिरहेको छु। गाह्रो छ रुथ, यहाँ अलिक भन्नु मिल्दैन त म के के भन्थेँ क्या तिमीलाई म। राइटमा गइरहेछ दर्शन म्याकुरी, यत्रो गर्दा नि याद भएन अन्त। याद भइहाल्छ हेर, मैले भन्दैछु अघिसम्म थिएन, टक्क थाहा भयो क्या बाइकमा भन्दाखेरि यसो हेरेँ बाइकमा ठाउँ ठाउँमा भेटेको फाल्टै फाल्टै थियो मान्छे भन्दाखेरि याद गरेँ म कहाँ भेटेको भन्दाखेरि बाइकमा याद गरेँ क्या।
भाइ साहब नमस्कार। भाइ यो स्वस्तिका मेरो जिग्री साथी होइन, मसँग भ्लगै नबनाउने जिन्दगी मेरो भिडियो क्याट गरेको छैन, पुरानो भिडियो नहाल भनेर थर्काउँछु न। मैले केही गरिदिएको छ होइन, मैले पैसा आयो भने आधी आधी गरौँ न भनेको, भोलि जाऊँ न भनेको, म पनि काठमाडौँ आएको छु, तिमी पनि छौ सँगै त्यहाँ बब्ली भाइकोमा जाऊँ भ्लग बनाऊँ भनेको, मलाई उल्टै थर्काइ हेर्नु न भाइर सम्झाइदिनु न के हुन्छ र बनाउँदैमा। होला एउटा ब्रेकअप चाहिँ भएर उसको है,
एकैछिन है, मेरो पनि डिस्कस भइरहेको छ क्या म सम्झाउँछु।
सुन्नु न
मैले इन्स्टामा हालेको होइन, मैले फेसबुकमा हालेको, त्यो पनि कहिले हालेको उयो भएछ, राम्रो थियो तर इन्स्टामा आएछ क्या। फेसबुक इन्स्टामा हाल्दा चाहिँ फेसबुकमा जानुपर्ने होइन, फेसबुकमा हाल्दा चाहिँ इन्स्टामा कसरी आउँछ यार?
त्यो राखेको छ ऊ।
त्यो कनेक्ट भएपछि हुन्छ।
अनि भाइरसजी
हजुर हजुर, के के भयो अरे अब सुनौँ त ल कुरा, अब म फैसला गर्छु।
कुरा चाहिँ ऊ र म साथी भयो, साथी ऊ चाहिँ मेरो साथीको बहिनी होइन, मेरो कलेज पढ्दाखेरिको साथीको बहिनी रहेछ, पछि थाहा भयो होइन।
अर्डर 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 अर्डर। ए अँ
अनि हामी उसको दिदीकोमा पनि गयौँ, अनि उसको लिक्विड सप थियो, हामीले त्यहाँनिर यसो अलिअलि कोक सोक खाएर भिडियो पनि बनायौँ होइन झन्डै।
कमेन्ट
अनि आयौँ, अनि स्विमिङ पुलको भ्लग बनायौँ होइन, स्विमिङ गरेको भ्लग के, स्विमिङ भ्लग पनि बनायौँ। अनि भ्लग एकदम राम्रो चल्यो, अस्ति भर्खर हालेको 27 के अरे 47 48 हजारले हेरेँ क्या, मेरो नर्मली 2-4
पहिलाको उयो स्विमिङ कि अहिलेको नयाँ?
ए अस्ति भर्खर नयाँ नि, भर्खर अस्ति भर्खरको,
पहिलाको पनि होइन, उहीसँग होइन, पहिलाको पनि।
पहिलाको त होइन बिचरा, यो पहिलाको अझै राम्री खालको बहिनी हो, पहिलाको चाहिँ बहिनी पर्ने एल्सा। अनि नर्मली 2000 3000ले हेर्थेँ, अनि उसको भ्लग हालेको स्विमिङको 67 67 हजारले हेरेँ, म चाहिँ भुइँ खुट्टो भर्न अब यो स्वस्तिकालाई राख्यो भने त चलेर छ भने मनमा एउटा ऊ चाहिँ भयो क्या, के भन्छ नि त्यो एक्साइटमेन्ट हुन्छ नि, अब यिनलाई राख्यो भने चाहिँ यिनी चाहिँ कडा रहेछन् भन्ने लाग्यो, साथी हो नि त मिल्दै।
होइन अब यस्तो हो, अब मेन कुरा त अब त्यही हो, कुनै फिल्ममा कि हिरो राम्रो हुनुपर्छ कि हिरोनी राम्रो हुनुपर्छ होइन। अब
यहाँ चाहिँ हिरो राम्रो भइदियो, त्यही पनि हिरोइन चाहिँ अलि नराम्रो भए पनि चल्थ्यो क्या, यो चाहिँ त्यो लफडा भयो क्या। अनि
होइन हिरोनी चाहिँ राम्रै भएर, हिरोनी राम्रै भएर हो, किनभने हिरो त देखिरहेको नि त त्यो फिल्ममा त।
त्यो पनि हो। अनि भाइरसी त्यसपछि अनि हामी जहिले राति बस्ने होइन, गाउँली साउली ऊ जहिले बस्ने, अनि उसको ब्रेकअप भएछ ल। अब एउटा कारण चाहिँ अब उसको मैले गर्दा
कसको? उसको? ए अँ।
अनि त्यो दिन मैले ठ्याक्कै 2 किलो कुखुरा मासु ल्याएर मार पकाएर लु ब्रेकअप भएछ मेरो कारण, खुसी भएर खाइयो, 2 किलो मासु पनि खाइयो होइन। अनि अब त आनन्दले भिडियो बनाउन पाइन्छ भनेर एउटा कन्फिडेन्ट भयो नि त। अनि मासु सासु ल्याइयो अनि भुटभाट गरियो होइन, खाइयो। उसलाई पनि बोलाएको, ऊ आउने आइनन्। अनि ल भोलि चाहिँ अब बब्लीले बोलाएछ उसलाई। अनि जाने कुरा भएको। अनि उसलाई चाहिँ मैले गाउँबाट के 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 ल्याइदिएको छ क्या, अब आफ्नै साथी हो नि त।
अमलाहरू।
अमला घिउहरू भाइरसीले थाहा पाउनुहुन्छ ट्याक्कै, अमला घिउ के के ल्याइदिए खुसुक्क। अनि भोलि भ्लग बनाउँछ भने झन्डै मारिन एट घिउ दिएको भ्लग यताउता भनेर थर्काउनु थाल्यो। ल ल घिउ दिएको बनाउँदैन, नर्मल बनाउँछ भने मलाई आउनै छैन भ्लगमा, गर्नै छैन, किन तर्स्या हो, मलाई एकदम लफडा भइरह भाइरसी। लौ यसको समाधान चाहिँ तपाईँले मात्र निकालिदिन सक्नुहुन्छ, के गरी हो कसरी हो के हो कुरो प्लिज भनिदिनु पर्यो।
अब
गलत के हुन्छ भ्लग बनाउँदैमा गलत त केही हुँदैन नि, हामीले बाहिर यसो रमाइलोको भिडियो खिच्ने हो।
केही हुँदैन। भ्लग बनाउँदाखेरि, सिरियल बनाउँदा, फिल्म बनाउँदाखेरि, फोटो खिच्दाखेरि नराम्रो हुने भए त त्यो क्यामेरा फुटाइदिए भइहाल्यो नि होइन?
फुटाइदिनु सक्छु क्या,
सन्तोष दाइले कसरी हाल्छन् तपाईँलाई के थाहा?
म मिलाएरै हाल्छु, राम्रै
किन कस्तो छ?
अँ पर्दैन मलाई बनाउनै छैन त तपाईँसँग।
गरी हाल्छ। स्विमिङको भ्लग हेरेर
तपाईँ किन मलाई जबरजस्ती गर्नुहुन्छ? जबरजस्ती गर्न पाइन्छ त लु भन्नु त।
बरु म चाहिँ राम्रो बनाउँथेँ होला है
जबरजस्ती गर्न पाइँदैन नि त नि।
पाइँदैन क्या, पाइँदैन। तर कति धेरै केटी साथीहरू छन् फेरि सबभन्दा राम्रो यही स्वस्ति डल्ली छ क्या।
होइन? जबरजस्ती बनाउनु चाहिँ पाउँदैन, पर्मिसन चाहिँ एकचोटि लिनुपर्छ। अब हुँदैन हुँदैन भन्दा पनि मानेन भने चाहिँ अब क्यामेरा पर राख्दैन, प्राङ हान्दैन। अब के गर्ने हो त अब न अगाडिबाट खिच्नु नदिएपछि।
कोही बाहिर चाहिँ लास्ट तनाव भए, म त डिप्रेसनमा जानै आँटेछु काठमाडौँ आएको यति भइसक्यो। सोच्थेँसँग बनाउने भने भ्लगमा भने आएको 1 महिना भइसक्यो, केटी त खै यहाँ तर्सै तर्सै।
Good night.
ल स्वस्तिका अब के गर्ने हो त अब?
होइन, मैले हाम्रो यो कुरा काठमाडौँ आएदेखि भएको। मैले के भने सन्तोष दाइ म तपाईँसँग भेट्छु नभेट्ने होइन, म भेट्छु, तर म तपाईँले मेरो भिडियो सिडियो खिच्न पाउनुहुन्न, तपाईँले काहीँ पनि सोसियल मिडियामा अपलोड गर्न पाउनुहुन्न भन्छु।
दाइ
ऊ भिडियो खिच्नको लागि भेट्न खोजेको हो कि जतिखेर पनि भिडियो खिच्छु कि भिडियो खिच्छु भन्नु।
अनि दाइजी किन भयो त्यसो भए? दाइसँग भिडियो खिच्दा के हुन्छ त होइन? बोयफ्रेन्ड अब त्यो कोही ट्रु लभ, त्यो लुकी लुकी लभ गरेर भएको
होइन त्यो भिडियोबाट केही असर पर्यो हो?
अँ त्यही भएर त।
त्यो त स्विमिङको भिडियो हो नि त, स्विमिङको त नि अलिअलि अब
भिडियोबाट के असर?
अह नाइ, नो नो is no.
ए ऊ पोडकास्टबाट कि स्विमिङबाट असर पऱ्यो सोध्नु त पहिला भाइ होइन
दुइटैबाट असर परेको।
दुइटैबाट हो?
भनौँ न,
अँ पोडकास्टबाट त झनै मेरो त लाइफै ड्यामेज भयो नि यो सन्तोषले
होइन यस्तो
त्यसबाट पऱ्यो नि त नि, भ्लगबाट त होइन नि त नि।
गर्दा।
अब भोलि पोडकास्ट होइन हौ, भ्लगबाट कस्तो राम्रो भ्लग छ
इस भ्लगबाट नि। अनि जतिखेर पनि त्यही भ्लगको क्लिप के अरे फोटो हाल्ने है फेसबुकमा। अनि ए अस्ति एउटा फोटो हालेको क्या, चुप लाग्नु चुप लाग्नु, फोटो हालेको छैन हामी दुईजनाको।
त्यो फोटो हेर्ने भाइरस कस्तो दामी छ।
अनि स्विमिङ कस्ट्युम त अब त्यस्तै त हुन्छ नि होइन। अनि अलिक राम्रो वेमा हाल्नु नि, अँ छैन, कता हेरौँ कता हेरौँ भयो भनेर हालेको रहेछ क्याप्सनमा। अनि त्यो भिडियो त्यो फोटो मेरो बाउ आमाले देख्यो भने के हुन्छ लु भन्नु त।
मैले हटाइदिइसकेँ त्यो कता हेरेँ भनेको।
चुप लाग्नु,
होइन यो यस्तो क्या सानो कुराले पनि असर पार्छ क्या छोरी मान्छेहरूलाई चाहिँ। अब त्यो त्यहाँ अलिकति राम्रो क्याप्सन राम्रो भइदिएको भए केही पनि भएन नि त। कता हेरौँ कता हेरौँ त्यो त अब अनि स्विमिङ कस्ट्युममा त कता हेरौँ कता हेरौँ त हुन्छ नि, त्यो त अनि लेखिदिने हो त अनि।
होइन मान्छे उता थियो, मैले उता हेरेको थिएँ क्या,
नाटक नपर्ने मैले उता हेरेको थिएँ भन्दै नाटक पारे।
त्यो फोटो एडिटिङ गरेको थियो अनि त्यस्तो नराम्रो थियो।
के एडिटिङ गराएको थियो तपाईँलाई त? म त तपाईँको फोनमा मेरो फोटो भिडियो भएको पनि म डिलिट गरेर लगाउँछु भोलि पाउनु न भेटेर।
ल म सबै डिलिट गरिदिन्छु। पहिले अब उसमा सेड्युलमा राखेर आउनु पऱ्यो यार। यिनले चाहिँ भाइरस केही छ अरू तपाईँ केही सम्झाउने बाटो छ भने सम्झाइदिनु भाइरस चाहिँ अब अरू त के भन्नु।
होइन अब मलाई लाग्छ सुरुमा अब यता सन्तोषजीको कुरा सुने मलाई एकदम माया लाग्यो होइन, उयो नै भएको रहेछ भन्ने सुने। यता उसको सुन्दाखेरि त अनि कहाँ त्यो अलिक अति नै भएको रहेछ। अब उसलाई उसले जे भन्छ त्यो चाहिँ गर्नुपर्छ आफूले चाहिँ।
भने तपाईँलाई म ठुलो कि तपाईँको भिडियो ठुलो लु भन्नु।
तिमी ठुलो नि
अनि म भेट्छु भन्दैछु त, म भेट्दिनँ तसँग भनेकै छुइनँ त मैले।
होइन क्या, भेट्ने भन्ने कुरा होइन क्या, नभेटे पनि हुन्न हो, तर एउटा
नभेटिकन पनि छुट्टै रमाइलो हुँदैन त, भिडियोमा फोटोमा क्याप्चरै गर्नुपर्छ त।
भइरहेछ त, एउटा मिठो भिडियो बनाउनु पाए चाहिँ मजा आउँथ्यो कि भन्ने कुरा क्या भाइरस।
म बनाउँदिनँ, त्यति धेरै केटीहरू छन् तपाईँको साथी टिकटक, त्यो उनीहरूसँग बनाउनु मिठो भिडियो होइन त।
अरूसँग बनाउनु चाहिँ तिमीले भन्नुपर्छ त, तिमीले सिकाइरहनुपर्छ त।
अनि बनाउनु न त, मलाई चाहिँ प्लिज प्लिज छोडिदिनु पिछा भनेको क्या।
त्यसो भए ठिक छ, भाइरसले जे भन्नुहुन्छ अब त्यसमै जानु पऱ्यो। अब उहाँले
अब तपाईँले अहिले यसरी सम्झाउनु भएन, अब अर्को दिपक गौरीसँग जोइन हुन्छ अनि फेरि भन्छ म के गरौँ भिडियोमा। मलाई यो कुरा गरेको एक हप्ता भइसक्यो, मैले प्लिज म बनाउँदिनँ प्लिज भनेको।
एक हप्ता होइन है, 15-20 दिन भइसक्यो, 2-3 हप्ता।
यहाँ सोधा हो भ्युवर्सलाई, भ्युवर्स भन्नु त कति दिन भयो सन्तोषले मलाई ल्याङ गरेको।
भाइरसी के गरौँ भन्नु त, अब भाइरसीको नि अब कुरा सुन्नु पऱ्यो, उहाँले नि अब यस्तो विषयमा अलिक हुने हुनुहुन्छ होइन।
त्यो स्वस्तिका
अब स्वस्तिका नै ठुलो हो नि भिडियो होइन, अब उहाँको मर्जी बिना हामी जान मिल्दैन।
हो यस्तो बुझ्ने रहेछ त। अनि जहिले यसरी बुझ्नु पऱ्यो क्या।
त्यही गर्नु। अब उसलाई त्योबाट असर परेको छ होइन,
अब म भ्लग चाहिँ गर्छु भोलि, स्वस्तिका आयो भने यस्तो हट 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 भनेर यस्तो हान्छु नि तिमीलाई अलिकति
म तपाईँले यसो फोन ठडायो भने म तपाईँको अगाडि नै पर्दिनँ नि त, भइगयो त।
हुँदैन अगाडि यत्रो उयो हुन्छ, तिमी अगाडि आयो कि म त जग्गा टाइदिइहाल्छु भाइरस चाहिँ पर्ला पर्ला बरु जेलै जान तयार हे भने नि भन्नुहोस्। भाइरस चाहिँ मोबाइलमा देखिनु भएन है, पुरो पानी बारबार
के गर्ने हो त अब खै।
हुन्छ। म सब बरु अगाडि भयो बेला भिडियो बनाउँदिनँ, के झुकेर आइहाल्यो भने पनि यस्तो उता जाऊ उता जाऊ भन्छु नि, त्यति गर्नु पाइयो नि भाइरसजी।
अब कफी खाँदा पनि अब 4-5वटा बेन्चको फरकमा क्या, पर क्या डिस्टेन्स चाहिँ अलिकति टाढा, अब बनाए पनि आफै बोल्दै होइन।
अँ अलि टाढा हो, बबीलाई कहिले यता आइज कहिले उता जा, यता आइज उता जा भन्नु पर्ला।
होइन कफी खाँदा त कहाँ यो सन्तोष दाईसँग बस्छु त म, यस्तो अगाडि पछाडि भइहाल्छु नि।
अब त्यही गर्नु अनि अगाडि पछाडि हुँदा पनि क्यामेरा त घुम्छ नि त फेरि।
क्यामेरा घुम्यो भने यस्तो यस्तो गरौँला, क्यामेराबाट आउट हुम्ला भइगयो त।
दाइ चाहिँ किन भन्नु क्या, जति दाइ दाइ भन्छ यार, डिस्टेन्स मेन्टेन गर भोलि।
अनि अङ्कल भन्नु त सन्तोष अङ्कल
त्यही भिडियोबाट अक्सर परिरहेको छ, त्यो के के भइरहेको छ नि अझ अब फेरि
के भनेर ब्ल्याकमेल गर्छ भनेदेखि म पहिलाकै भिडियो हाल्छु फेरि भन्छ।
होइन पहिला भिडियो मिलाएर राम्रो राम्रो भिडियोहरू
नहाल्नु भन्दैछु है मैले, हजारचोटि एउटै कुरा भन्नु मलाई भन्न मन लाग्दैन नि फेरि।
यस्तो यहाँ कुरा गर्नु भन्दाखेरि यहाँ समाज हाँस्छ, दुश्मन हाँस्छ है।
हामीले हँसाउँदै आँट्या हो क्या, हँसाउँदै आँट्या हो भने
बरु सेक्री कुरा गर्नु दुईजना।
हाम्रो त्यस्तो सेक्री कुरै हुँदैन।
ए हुँदैन,
हामी त्यस्तो सेक्री कुरा कहिले गर्दैनौँ।
जे छ अगाडि नै हो।
यहीँ झगडा सगडा पऱ्यो भने उसले यहीँनिर डाडु साडु लिएर आउने हो लाइभमै, म यहीँ लाइभमै हो, ड्याङडुङ फाइट पनि यहीँ पर्छ। अनि
ए अब खै के गर्ने हो त अब, ल त्यही हो है मेरो त अब भने त।
हाम्रो के देख्नुभयो, अलिक गम्भीरै देख्नुभयो कि ठिक ठिकै यो सुल्झाउन सक्ने देख्नुभयो कि फेरि यो यस्तो हुँदैन थियो, उसको ब्रेकअपहरू केही हुँदैन थियो होइन। हाम्रो यस्तो घनिष्ठ हामी सब लाइफमा बस्ने हुँदैन थियौँ होइन।
होइन
बिगार्ने दिपक गाउँले हो, दिपक गाउँले गएर उहाँ मन्दिरमा ल यिनीहरू दुईजनाको चाहिँ पुरै चाहिँ नि लभ सब परोस् के के भनेर माग्दैछ भगवान् सगवान् सबैसँग क्या, के को होइन सोध नि दिपकलाई।
होइन होइन, यहाँ भ्युवरसँग कुरा गरिरहेको छौ।
त्यहाँ त्यहाँ पछि केटीको ब्रेकअप
कसले मागेको त? मागेको पुग्दैन यार, मागे त अरूले आफूले माग्दा त पुग्दैन, अरूले माग्दाखेरि पुग्छ।
त्यही भएन
मागेको नपुग्नु भयो, उसको कसरी उयो भयो त, ब्रेकअप भयो त नि।
आफ्नो त त्यो त दिपक गाउँले पाथी भएर जानुभन्दा अगाडि नै भए बुझ्नुभयो कुरा।
हामी दुईजना बिचको काँडा कसरी पन्छ्यो भाइरसजी?
त्यो त अब खै, त्यो त खै मलाई त
दिपकले नमागिदिएको भए त्यो शक्ति नहुने भए कसरी?
मान्छेले कति माग्दाखेरि पुग्दैन, जब यो आँडेर गाडेको कुरा पुग्ला फेरि।
भाइरसजी हामी बिचको काँडा कसरी पन्छ्यो त्यो दिपक गाउँले नमागेकै भए? उत्तर दिनुहोस्।
खै मलाई थाहा छैन, म त लभ पनि परेको छैन, मेरो त गर्लफ्रेन्ड पनि छैन, त्यही भएर मलाई त यस्तो कुरा थाहा छैन यार।
मैले अब भाइरस दाइ जस्तै म सिधै अब बुढा बनाउने हो क्या, जस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउँदिनँ। मन पर्यो चट्ट बिहे गरिदिइहाल्यो सक्यो।
गरौँ न त नि।
तपाईँलाई कसले लभ गर्छ, तपाईँलाई कसले हेर्छ?
ए सरी सरी भाइजी, अब मैले जिएको केही सार छ जस्तो लागेन मलाई,
तर होइन यति राम्रो मान्छे पाउनु चाहिँ गाह्रै पर्छ जस्तो लाग्छ मलाई, सन्तोष जस्तो चाहिँ।
जाँड छैन र
तपाईँको गाउँघरतिर छैनन् चेलीबेटी, सन्तोषलाई मिलाइदिनु न।
हाम्रो यता धरानमा भएको त अब त्यही हो, भिसी भिसी भन्दै बोलाउँछ, अब ठिकै छ दिन्छु म।
होइन, म त बरु बिहान नगरी बस्छु, सोचेको बिना त म त कहीँ पनि हिँड्दा नि हिँड्दिनँ, केही पनि खान्न, अरू केटीहरूसँग अहिलेसम्म
अहिले को चाहिँ खाली हुन्छ क्या?
13 वर्षदेखि लभ पर्छ, अनि को खाली हुन्छ? अनि आफ्नो बोयफ्रेन्ड छोडी छोडी अर्कोसँग बिहे गर्छ त।
अनि
कमसेकम अब तिम्रो त अब ब्रेकअप भएछ, अब बाटो खुल्ला छ नि त
खाली छ नि, बाटो खुल्ला छ,
होइन, अनि बाटो खुल्ला छ, अब त्यसलाई त्यही हो,
बाटो खुला छ बाटो बनाऊ हो।
बाटो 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 बनाऊ, बाटो खुल्ला छ, बाटो बनाउनु अलिक राम्ररी बनाउनु होइन, बाटो अब
बाटो बनाइरहेको छु नि, अब बनाउनु खोज्नु मिलेन। फेरि कता हेरौँ भनेर नबनाउनु, यता हेरौँ उता हेरौँ टाइपले।
हो त चाहिँ अलिकति गिदी हो फेरि त, कता हेऱ्यौँ म त कता हेऱ्यौँ कता हेऱ्यौँ भयो, तल हेऱ्यौँ कि माथि हेऱ्यौँ, यता हेऱ्यौँ उता हेऱ्यौँ, त्यस्तो चाहिँ गिदी हुन्छ।
सोच्यो त्यहाँदेखि चाहिँ अलि रिसाएको
त्यो बाटो चाहिँ अलिक उयो हो होइन, बाटो चाहिँ अलिकति त्यही हो।
होइन, उसले त्यो भन्यो भने मैले हताहता गरेर हटाइदिएको पनि हो, त्यस्तो पनि होइन।
बाटो चाहिँ जेसिबी नै हटाउनु, जेसिबीले हुन्छ कि ट्र्याक्टरले हुन्छ कि डोजरले हुन्छ कि खन्तीले हुन्छ कि कोदालोले हुन्छ। नाइस
हाम्रो एकजना गुरुबा हुनुहुन्छ भाइरसी, उहाँलाई जोइन गर्नु, उहाँले चाहिँ चिना टिप्पणी हेरेर मान्छे हेरेरै यिनीहरू मिल्छ मिल्दैन ठ्याक्कै भनिदिनुहुन्छ।
हो।
उहाँले लगन पनि जुराउनुहुन्छ।
कहिले अहिले जोइन गर्ने भनेको?
गुरुबा साँच्चीकै रियलकै गुरुबा।
म अघिदेखि हेर्दै
गुरुबा दर्शन गुरुबा, यहाँ सानो समस्या परेर हजुरलाई जोइन गरिहालेँ। हजुर चाहिँ
हेरिरहेको थिएँ, दुईजना अरू भएको देखेर मैले नपठाएको थिएँ त्यो एउटा।
गुरुबा हाम्रो उहाँ स्वस्तिकाजी हुनुहुन्छ अनि मेरो छ, हाम्रो चाहिँ खासै एक हप्ता जति भयो हामी बिच एकदम लफडा परेको होइन। अनि
अस्ति कहिले एक दिन पनि दुईजना सँगै जोडिएको थिएँ, राम्रो छ अहिले चाहिँ ल पर्दैछ भनेर सुनेको थिएँ त।
त्यतिखेर राम्रै थियो होइन। अनि पछि चाहिँ दिपक गाउँली भन्ने एकजना हाम्रो साथी, उहाँ गएर चाहिँ मन्दिर सन्दिर गएर चाहिँ ल यिनीहरू दुईजनाको चाहिँ नि अब लभसप परोस् के के भनेर मागिदियो। उसले माग्ने उसको ट्याक्कै ब्रेकअप भएछ, मलाई उसको माया लागे लागै अब छुट्न नसक्ने भयो गुरुबा, के गर्ने यो?
उसको माया भनेको चाहिँ कसको? त्यो दिपक गाउँलेको ब्रेकअप भएको मान्छेको माया कि यता माया?
होइन होइन, दिपक गाउँले हामी दुईको चाहिँ लभ परोस् भनेर भगवान्सँग माग्दैछ होइन। अनि सम्भव थिएन, उसको आफ्नै अब आफ्नै बोयफ्रेन्ड हुनुहुन्थ्यो, अब मेरो पनि कता कता थियो होला नि आन्टी सान्टी। अनि के भयो मेरो आन्टी सान्टी सबै गए, उसको नि ब्रेकअप भयो, अब हामी दुइटै खाली खाली। अब हामी मिल्ने भन्ने कुरा आउँदाखेरि चाहिँ नि ऊ चाहिँ एकदमै रिसाउने, एकदम तनाव भएर कहाँ कहाँ के के भइसक्यो गुरुबा, लौ न केही होला कि नहोला यसो हेरिदिनु पऱ्यो, लौ न गुरुबा।
ए लु त्यसो भएदेखि चाहिँ होइन, त्यो त ठिकै हो। अब गाउँले सरको त्यो कपाल अलि छोटो थियो, त्यो लामो कपाल धेरै लामो देखेर मान्छेलाई रिस उठ्ने खाले त्यो देखेर पनि हो होइन, एउटा कारण त।
ए
अर्को कारण तपाईँको दुईटा कान रहेछ, त्यसले गर्दा पनि मान्छेलाई अलि असहज हुन्छ, एउटा मात्रै राख्नु हो भने त्यो बेटर हुन्छ होइन।
हुन्छ
दोस्रो कारण यो भइहाल्यो। अनि तेस्रो कारण भन्नुहुन्छ भने तपाईँ मान्छे त्यसै राम्रो हुनुहुन्छ, आत्मनिर्भर पनि हुन्छ, स्वाभिमानी रमाइलो मान्छे हुनुहुन्छ। अनि आज किनेको नयाँ ज्याकेट
Thank you KP sir, thank you so much.
ठिक छ गुरुबा, कानै समस्या हो भने एउटा कान म उसको लागि त्याग्दिन पनि तयार, फेरि ग्यारेन्टी तपाईँ लिनुपर्छ, फेरि कान फाल्ने बित्तिकै ऊ चाहिँ
होइन, ग्यारेन्टी त उहाँले लिने हो भने त मैले होइन, ग्यारेन्टी उहाँले लिनुहुन्छ।
Guys triple triple, guys triple ट्रिपलमा हानौँ न।
तपाईँको त्यो ज्याकेटको ग्यारेन्टी त दोकानदारले लिन्छन् त लिँदैनन् नि। तपाईँले
लिँदैन।
हाई जैसा, अस्सलाम वालेकुम, वालेकुम अस्सलाम।
ज्याकेट त किनेर ल्याउनु भयो तर लिँदैनन् क्या। आज किनेको कि हिजो कहिले हो भिडियो त मैले हेरेको थिएँ, त्यो ग्यारेन्टी लिँदैनन्। त्यस्तै त्यो ग्यारेन्टी म लिन्न, उहाँले लिने हो उहाँ।
गाइस ट्रिपल ट्रिपलमा हान्नु न, ट्रिपलमा।
ओके,
उहाँले खै भिडियो त नबनाउनु भन्नुहुन्छ, कान काट्यो भने त तर्सेर भाग्नुहुन्छ।
triple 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 triple.
गुरुजी ल जे भए पनि नमिल्ने भन्ने कुरा छैन नि त।
नमिल्ने भन्ने छैन, मिल्न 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 लागेकै देखिन्छ यहाँबाट हेर्दा, नतिजा सकारात्मकै छ।
भाइरसी गुरुबाले भनिसकेपछि म ढुक्क भएँ। तपाईँको काम भने भाइरसी तपाईँको चाहिँ भ्लगिङ गर्ने हाम्रो उसमा बिहामा है न, त्यहाँ छुट्याउनु भएन।
बिहेमा फेरि सुँगुर त हुनु पर्यो नि त फेरि।
बङ्गुर हुन्छ, छुट्टै हुन्छ। बङ्गुर यतापट्टि, ब्राह्मणलाई खसी यतापट्टि, छेत्रीलाई कुखुरा बिचमा, छुट्टा छुट्टै भान्सा सबै छुट्टै।
सुँगुर भएन भने त म त भिडियो सिडियो बनाउँदिनँ नि म त फेरि।
हाम्रो मतवाली जाति, तामाङ साथी, लिम्बू साथी, राई साथीहरूलाई यता बङ्गुर राँगा सबै बिचमा कुखुराहरू, ब्रोइलर कुखुराहरूदेखि लिएर च्याङ्रा स्याङ्रा यो छेत्रीलाई, ब्राह्मणलाई शुद्ध खसी।
हेलो अनि उयोहरूलाई घुङ्गी पनि चाहियो नि त, धिमालहरूलाई
ए घुङ्गी, त्यो पनि हुन्छ।
घुङ्गी पनि चाहियो।
अब ठिक छ।
अनि बाजेहरूको लागि दही चिउरा केरा भात आँप त चाहियो नि त फेरि।
अब हाम्रो उसमा त्यस्तै
गुरुहरूलाई
गुरुहरूलाई त दही चिउरा केरा आँप भात त चाहिएन।
गुरुबा हाम्रो केही मिल्यो भने हामी तपाईँलाई नै बोलाउँछौँ, हुन्छ त्यो पनि।
भेरी गुड।
केही मिल्दैन, केही मिल्दैन, कत्रो आश गरेर बसेको हौ।
दुईजनाको भिडियो गर्ने काम म 6वटा क्यामेरा ल्याउँछु, 6वटा मेरो असिस्टेन्टहरूलाई लिएर वरिपरिबाट के अरे ड्रोन
अचम्म।
सबैले डबल ट्याप गर्नु न।
3टा उडाउने हो।
गुरुबा अनि हजुर चाहिँ पढ्न आउनुपर्छ है, अरूमा थाहा छैन, म तपाईँ बाहेक अरूमा म आश गर्दिनँ, तपाईँले गर्दै हो। हाम्रो यहाँ जुर्ला जुर्ला जस्तो भएको छ, अरू आयो भने म बिहा नै गर्दिनँ है। स्वस्तिका अरू अरू गुरुबाहरूलाई नबोलाउ अब।
अब त
यो सन्तोष दाइ त म तपाईँसँग जोइन हुनै छोडिदिनु पर्यो हौ।
दाई
अब सन्तोषले अब आन्टीहरू छोडिदिनु पर्यो त, कतिजना आन्टी छ अहिलेसम्म?
सुरु सुरुमा दाइ नै हो, किन त्यस्तो तर्सिनु र?
3-4 जना थियो, सबै छोडिदिनु।
खोइ दाई भन्छन् कस्तो रिसाएर।
सबैले डबल ट्याप है।
तिमी नै दाइ होला नि, दाइ दाइ भन्छन्। होइन छोडिसक्यो भाइरसी।
थाइल्यान्डको trip. Thank you so much सुशीलाजी।
मैले पाँचवटा आन्टीलाई ब्लक हानिसकेँ।
थाइल्यान्डै दामी हो।
भयो त अब खुस स्वस्तिका।
अब अरू तिनटीलाई चाहिँ के नहान्ने अहिले ब्लक?
हजुर
अरू तिनटीलाई चाहिँ किन नहान्ने अहिले ब्लक?
ओ चिन्ती अब उसले मान्दै मानेन भने त अब के गर्नु गुरुबा, अब नहान्ने पेन्डिङमा गुरुबा भित्री कुरा नकोट्याम न अहिले।
पाँचवटालाई मात्रै ब्लक हानेको, अरू तिनटीलाई। सबैले डबल ट्याप।
गाइस एकचोटि सबैले डबल ट्याप गर्नु त कुरै हो है। अब
मैले कसको हेर्दैछु? जोनु तपाईँको केही छ?
दीपक गाउँले गेम खेले खेले यार अर्को मोबाइलबाट हेर न स्वस्तिका, लाइभ हेर्न आउँदैन,
मसँग ल्यापटप मात्र छ, उयो छैन।
मोबाइल छैन।
ल्यापटपमा चल्दैन उयो। अझ हामी एक म्याच मात्र खेल्छौँ, सबैजना डबल ट्याप गरिदिनु होला। हाम्रो श्रीहरि गुरुबालाई पनि फलो गरिदिनु, भाइरस ब्रदरलाई पनि सबैले फलो गरिदिनु। स्वस्तिका
कहाँ चाहिँ हाम्रो भाइरस ब्रदर चाहिँ कहाँबाट हुनुहुन्छ? गफै गर्न पाएन तपाईँका पोचा गफ सुनेरै।
म धरानबाट।
कुरो मिल्दैन, तपाईँ के त्यत्रो साह्रो गर्नुभएको? छोडिदिनु
हो गुरुबा छोडिदिनु म।
छोडिदिनु।
स्वस्तिका आजदेखि तिमी आजाद भयौ, अबदेखि म तिमीलाई जिस्काउँदिनँ।
मलाई आजदेखि ल्याङ गर्ने होइन अब।
ल गुरुबाले भन्नुभयो मैले छोडिदिएँ। गाइज अब स्वस्तिका र मेरो बिचमा हामी म दाइ ऊ बहिनी जस्तै हो, अरू हामी केही पनि होइन।
हजारचोटि यो कुरा कतिचोटि भनिसक्यो, हिजो नि भन्यो, अस्ति नि भन्यो।
ए चुप लाग, हेर्नु त ऊ रिसाइहाल्छिन्, छोड्ने कुरा अलिकति रिसाउँछिन्। अनि मैले छोड्न सक्छु त गुरुबा?
त्यही त हो रहेछ, हो रहेछ।
प्लिज मलाई छोडिदिनुहोस्।
म भाइरस छोड्ने कुरो अलिक रिसाएर कुट्नै खोज्छिन्, अनि मैले कसरी छोड्नु त उसलाई?
होइन, धेरै समस्या रहेछ। अब एकचोटि त घरको लाल पूर्जा लिएर हात हेराउनु जानु गुरुबाकोमा।
लाल पूर्जा हो र होइन के भन्छ?